त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरस कोभिड-19 का कारण सञ्चालन गर्न नसकिएका बाँकी रहेका सम्पूर्ण परीक्षाहरू साउनभित्र सम्पन्न गर्ने निर्णय गरेको छ। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई टेक्नो संसारमा र आज पनि म एउटा नयाँ भिडियोको साथ हजुर सामु उपस्थित भइरहेको छु। र जस्तै कि साथीहरू हजुरले देख्न सक्नुहुन्छ, मैले अगाडि नै भनिसकेको छु कि त्रिभुवन विश्वविद्यालयले चाहिँ अहिले यो कोभिड-19 को कारणले, यो महामारीको कारणमा चाहिँ इक्जाम सञ्चालन गर्न नसकिएको कारणले सम्पूर्ण परीक्षा हजुरको जति पनि परीक्षाहरू रोकिएको छ त्यो परीक्षा चाहिँ साउनभित्र सम्पन्न गर्ने निर्णय गरिएको छ। र ठिक छ, हामीले चाहिँ अब त्यसमा के के छ जानौँ, सम्पूर्ण प्रक्रियाहरू, सम्पूर्ण कुराहरू के छ, सबै कुराहरू हामी त्यहाँ अवश्य पनि भन्नेछौँ। र यदि हजुर अवश्य पनि पुरै कुराहरू चाहिँ सुन्न चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई पुरै हेरिदिनु होला। र त्यसको साथसाथै यदि यो भिडियोलाई अझै लाइक गर्नुभएको छैन भने सिम्पली लाइक गरिदिनु होला। र त्यसको साथसाथै यो भिडियोको मुनि रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनमा क्लिक गर्न नभुल्नुहोला, आगामी दिनहरूमा चाहिँ मेरो यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अपडेट पाउनको लागि। साथीहरू, मेरो नाम चाहिँ कमल पौडेल। हामी चाहिँ अब ढिला नगरी अगाडि बढौँ र त्रिभुवन विश्वविद्यालयले खास भन्न खोजेको कुराहरू के हो, सम्पूर्ण कुराहरू चाहिँ हामीले बुझौँ र त्यसबाट के छ, अब अहिले बैठक पनि बसिरहेको छ होइन, अब त्यो बैठकबाट पनि के निर्णय आउँछ अवश्य पनि म त्यसको बारेमा पनि अपडेट गराउनेछु। फाइनल्ली हामी चाहिँ अब अरू कुराहरूतिर लागौँ। जस्तै कि साथीहरू, त्रिभुवन विश्वविद्यालयले कोभिड-19 को कारण सञ्चालन गर्न नसकिएका बाँकी रहेका सम्पूर्ण जति पनि परीक्षाहरू छ त्यसलाई चाहिँ साउनभित्र सम्पन्न गर्ने निर्णय गरेको छ। शुक्रबार विश्वविद्यालयका पदाधिकारी बीच बसेको बैठकले अघिल्लो वर्षदेखि सञ्चालन गर्न नसकेका परीक्षाहरू साउनसम्म सम्पन्न गर्ने गरी तयारी थाल्ने निर्णय गरेको जानकारी गराइएको छ। र त्यसको साथसाथै त्रिभुवन विश्वविद्यालयले वार्षिक परीक्षा प्रणालीमा अध्ययनरत विद्यार्थीको अहिलेसम्म अघिल्लो वर्षको परीक्षा सञ्चालन गर्न सकेको थिएन, तर पहिलो वर्षको परीक्षा दिन नपाए पनि विद्यार्थीहरू चाहिँ अनलाइन मार्फत दोस्रो पठन पाठन अनलाइन कक्षामा चाहिँ जोडिएका छन्। र विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले भन्नुभएको छ कि स्नातक तहको वार्षिक परीक्षाको बाँकी परीक्षा चाहिँ साउनभित्र सम्पन्न गर्नुपर्ने र त्यस पदाधिकारी बीच प्रारम्भिक सफल भएको बताउनु भएको छ। र त्यसको साथसाथै अब परीक्षा चाहिँ कुन विधिबाट सञ्चालन गर्ने र अनि कसरी सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ अर्को बैठक आइतबार बसेर विस्तृत छलफल गरिने जोशीले बताउनु भएको छ। यानि कि आज बैठक हुन्छ र अब त्यही अनुसार चाहिँ के निर्णय आउँछ त्यो पनि म अपडेट गराउने नै छु। र त्यसको साथसाथै यहाँ देख्न सक्नुहुन्छ, परीक्षा यसरी नै सञ्चालन गर्ने भन्ने कुनै निर्णय नभएको र IT लगायतका विज्ञसँग छलफल गरेर अनलाइनबाटै परीक्षा सञ्चालन गर्ने या अरू कुनै विधिबाट पनि सञ्चालन गर्ने भन्ने कुरा चाहिँ आजको दिनमा निर्णय गरेर अनि यो हप्ता चाहिँ सूचना जारी गरिने नियन्त्रक जोशीले जानकारी दिनुभएको छ। यसअघि वार्षिक प्रणालीमा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या धेरै भएको कारणले गर्दाखेरि अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गर्न एकदमै असहज भएको कारणले विश्वविद्यालयले पुराना स्नातक तहका प्रथम वर्षका विद्यार्थीलाई भर्ना भएको 19 महिना भइसक्दा पनि परीक्षा सञ्चालन गर्न सकेको थिएन। र त्यस कारणले गर्दाखेरि अहिले चाहिँ त्यसै गरेर सेमेस्टर प्रणालीमा विद्यार्थी सङ्ख्या कम भएको कारण अनलाइनबाट परीक्षा गर्न सम्भव भएको र यो वर्ष पनि यस्तै अवस्था रह्यो भने त्यसलाई चाहिँ निरन्तरता दिइने जनाइएको छ। र अघिल्लो वर्षमा धेरै विद्यार्थीहरू, धेरै सङ्ख्या विद्यार्थीहरूको सङ्ख्या हुने सेमेस्टरको परीक्षा अनलाइन माध्यमबाट भएको थियो भने थोरै विद्यार्थीहरू हुने सेमेस्टरको परीक्षाको विद्यार्थीको भौतिक उपस्थितिमा नै सञ्चालन भएर परीक्षा भएको थियो। र त्यसको साथसाथै अब यो जति पनि छ यो टियुको बारेमा जति पनि भइरहेको छ र आज चाहिँ मिटिङ छ होइन, आज बैठकहरू छ। अब त्यो बैठकबाट के छ अपडेट, के आउनेछ, अवश्य पनि एउटा निर्णय चाहिँ आउनेछ होइन। र त्यसको अपडेटको लागि पनि अवश्य पनि हजुरले वेट गरेर बस्दिनु होला भन्न चाहन्छु। म त्यसको अपडेटको बारेमा के छ कसो छ त्यो सम्पूर्ण जानकारीहरू फेरि अर्को भिडियोमा पनि लिएर आउने बाचा गर्दै अहिलेलाई चाहिँ यही थियो एकदमै इन्फर्मेटिभ जानकारी। सो I hope हजुरलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने अवश्य पनि यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर च्यानलमा कनेक्ट हुनुहोला। र अझै केही कुराहरूमा कन्फ्युज हुनुहुन्छ, हजुरलाई अझै कन्फ्युजिङ केही कुराहरू नबुझेको त्यस्तो केही छ भने अवश्य पनि मेरो इन्स्टाग्राम आइडी टेक्नो संसार 567लाई फलो गरेर हजुरले त्यहाँबाट डाइरेक्टली मलाई म्यासेज गर्न सक्नुहुनेछ। र त्यसको साथसाथै यदि हजुर मसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने लिङ्क चाहिँ यही भिडियोको मुनि डिस्क्रिप्सनमा छ, हजुरले त्यहाँ गएर मसँग पर्सनल्ली त्यहाँ गएर पनि कनेक्ट भएर कुराकानी गर्न सक्नुहुनेछ। सो हस्त साथीहरू, अन्तिममा जाँदा जाँदै यो भिडियो अवश्य पनि सेयर गरिदिनु होला सम्पूर्ण साथीहरूमाझ। र त्यसको साथसाथै यदि हजुर यो टेक्नो संसारमा अझै पनि जोडिनु भएको छैन भने पुनः सब्सक्राइब गरेर जोडिनु होला भन्दै अहिले चाहिँ म सम्पूर्ण साथीहरूमाझ चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।